आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055मा नुनको सहज र सरल आपूर्ति सम्बन्धमा सबै पक्षहरू नसमेटिएको तथा ऐन बनेको लामो समयावधिपछि कार्यान्वयनमा ल्याउँदा उक्त ऐनको समय सान्दर्भिकता समेत परिवर्तन भइसकेको एवं ऐनले विगतमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्दै आएको आयोडिनयुक्त नुनको आपूर्ति, ढुवानी तथा बिक्री वितरणको जिम्मेवारी ऐनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी रहने गरी व्यवस्था गरेको अवस्था छ। साथै मुलुकमा आयोडिनयुक्त नुनको आपूर्ति एवं बिक्री वितरण प्रणालीमा हाल कुनै पनि समस्या नभएको सन्दर्भमा सहज, सर्वसुलभ र गुणस्तरीय आयोडिनयुक्त नुन आपूर्तिको सुनिश्चितता गर्दै नुनको कारोबारमा निजी क्षेत्र एवं अन्य निकायहरूलाई खुल्ला गर्दा नुनको आपूर्ति श्रृङ्खला, गुणस्तरीयता, मूल्य तथा दुर्गम क्षेत्रका नागरिकहरूका लागि नुनको उपलब्धतामा पर्न सक्ने असर एवं प्रारम्भका सम्बन्धमा विस्तृत अध्ययन गर्न ऐनमा देखिएका मन्त्रालयका कार्यक्षेत्र अस्पष्टता समेत सम्बोधन हुने गरी ऐनको समयानुकूल शीघ्र परिमार्जन गरी कार्यान्वयन गर्नका लागि आवश्यक प्रबन्ध गर्न गराउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिने। त्यस्तै ऐनको समयानुकूल परिमार्जन नहुँदासम्म नुनको आपूर्ति, ढुवानी तथा बिक्री वितरण सम्बन्धी व्यवस्था साबिक बमोजिम नै हुने गरी आवश्यक व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। यसको अलावा पनि लास्टमा मान्य मन्त्रीज्यूले एउटा कार्यदल पनि गठन गर्दा हुन्छ भन्ने प्रस्ताव राख्नुभएको छ। यस सन्दर्भमा हाम्रो समितिको सचिवज्यूले एउटा कार्यदल गठन गर्ने प्रस्ताव समेत राख्नुभएको छ। यी तीनवटा चाहिँ हामीले निर्णयको रूपमा प्रस्ताव चाहिँ मान्यज्यूको अगाडि राखेको छु। यसमा अब कुनै छलफल या कुनै सुझाव छ भने मान्यज्यूले राख्दा हुन्छ।